परिचय।
नमस्कार, म अनमोल भट्टराई, म धनगढीको बासिन्दा हो र विद्यार्थी पनि हो। खास गरी यो लागु पदार्थ दुर्व्यसनीमा विद्यार्थी बच्चाहरू फस्नुमा चाहिँ अभिभावकको ठुलो जिम्मेवारी हुन्छ, किनभने आफ्नो बच्चा कहाँ गइरहेको छ, के गरिरहेको छ भन्ने कुरामा अभिभावकले अलिकति चासो नदिएर नै बच्चाहरू चाहिँ आउट अफ एरिया गइराखेको हुन्छ, एउटा लिमिटभन्दा बाहिर गइरहेको हुन्छ। यसमा चाहिँ मेरो बच्चा कतिखेर घर आउँछ, कतिखेर के गर्छ भन्ने कुरामा अलिकति अभिभावकले सचेत भएर आफ्नो बच्चालाई केही कुराहरू सोध्ने हो, कहाँ गएको थिइस्, किन ढिलो भयो, यस्ता केही प्रश्नहरू सोध्ने हो दैनिक भन्ने, दैनिक यी कुराहरूलाई ध्यान दिने हो भने स्वत एउटा लागु पदार्थ दुर्व्यसनी नियन्त्रणमा पनि आउँछ कि भन्ने मेरो एउटा विश्वास छ। र प्रहरीको पनि एउटा ठुलो हात रहन्छ लागु पदार्थ दुर्व्यसनीमा। जस्तै खुल्ला सीमा नाका छन् हामी नेपालमा भनिरहेका छौँ, तर खुल्ला सीमा नाकामा चाहिँ के कारणले गर्दा ती सामान भित्रिरहेको छ होइन, त्यो कुरामा चाहिँ हामीले आजसम्म सोचेका छैनौँ। एउटा प्रहरीलाई मात्रै पनि दोष दिइरहेका छौँ, प्रहरीले सुरक्षा गरेन, सीमामा हेरेन मात्रै भनिरहेका छौँ। तर जस्तै नेपाल सरकारले बन्देज गरेका विभिन्न औषधिहरू चाहिँ लागु दुर्व्यसनीको रूपमा सेवन गर्ने कर्ताहरू भेटिरहेका छन्। अहिले विभिन्न भारतबाट विभिन्न औषधिहरू ल्याउने खाने गरेका ती केसहरू चाहिँ अहिले नेपालमा छ्यापछ्याप्ती छन्। यदि सरकारले पनि पूर्ण रूपमा त्यस्ता औषधिहरूको नाम लिस्ट प्रहरीहरूलाई उपलब्ध गराएर बन्देज गराउने हो, यदि चाह्यो भने चेकिङको क्रमका लागि दुर्व्यसनी गरेको छ या छैन भने, जसरी हामीले अहिले दारू खाएको नखाएको छुट्याउनलाई विभिन्न यन्त्रहरू युज गरिरहेको छ ट्राफिक प्रहरीले, त्यस्तै लागु पदार्थ दुर्व्यसनीका लागि पनि विभिन्न त्यस्ता खाले यन्त्रहरू छुट्याउने र अलिकति अभिभावकले र सरकारको सबैभन्दा ठुलो अबको युवा जुन बिग्रिँदैछ त्यसमा सरकारको ठुलो भूमिका रहन्छ। यदि अबको युवालाई साँच्चै एउटा सबल नागरिक बनाउने हो भने अलिकति सरकार पक्षले पनि लागु पदार्थ दुर्व्यसनी नियन्त्रणका लागि केही प्लान चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ।
हुन्छ, हजुरको परिचय, नाम?
लक्ष्मी शाह, धनगढी।
कुन ठाउँ?
धनगढी मेन बजार।
अहिले पछिल्लो समय लागु औषध सेवनकर्ता युवाहरूको संख्या बढ्दै गइरहेछ, हजुरले कसरी लिनुभएको छ यो विषयलाई?
अब यसमा त मेन आफ्नो बच्चालाई हेरचाह गर्ने र निगरानीमा राख्ने अभिभावकहरू नै हुन्, आमा बुवा नै हुन्। आमा बुवाहरूलाई चाहिँ बच्चा के गरिरहेछ, कहाँ गइरहेछ, कोसँग बसिरहेछ, उसका साथीहरू मित्रहरू कस्ता छन्, तिनको संस्कार के छ, साथीहरूले गरिराखेको कामहरू त्यो चाहिँ हेरेर मेरो बच्चा कस्तोसँग बसिरहेछ, गइराखेको छ हैन। र अर्को कुरो अब घरमा पनि आमा बुवाले बच्चाहरूलाई टाइम दिने हैन, अब आफ्नै काममा व्यस्त भइराख्ने, बच्चाहरूको लागि समय नै ननिकाल्ने, 24 घन्टामा 1-2 घन्टा कम्तीमा बच्चाहरूको लागि पनि समय निकालेर त्यो बच्चासँग रमाउने, बच्चाको भित्र मनको भित्र के कुरा खेलिराखेको छ हैन, त्यो कुराहरूलाई चाहिँ बच्चाको कुरालाई मनको कुराहरू बुझ्ने हैन।
हजुर हजुर।
त्यही त्योसँग अनि बच्चालाई अहिले के छ भनेपछि आमा बुवा र बच्चाको दूरी एकदमै बढी भइसकेको छ।
हजुर।
यो मोबाइलले गर्दाखेरि, नेटले गर्दा, तपाईँको ल्यापटपले गर्दा जुन खाली समय हुन्छ त्यो आमा बुवा अथवा जो पनि त्यही नेटमै मोबाइलमा बसेर बिताइहाल्छन्। बच्चाहरूलाई त्यो समय निकालेर बच्चाहरूलाई त्यो समय दिएर अनि बच्चाहरूलाई चाहिँ बुझ्नुपर्ने आवश्यकता छ।
आवश्यकता छ।
र यो एकदमै चिन्ताको विषय पनि हो। यसलाई रोक्नलाई राज्यले पनि भूमिका खेल्नुपर्ने आवश्यक हुन्छ। अहिले राज्यले ध्यान दिएन भने भोलिको दिनमा एउटा सक्षम युवा पाउन नै गाह्रो पर्ने अवस्था हुन्छ।
हस्, thank you so much. समय चाहिँ लागु औषध प्रयोगकर्ताहरूको सङ्ख्या हेर्दाखेरि कस्तो देखिन्छ?
पछिल्लो समय लागु औषधको मुद्दाहरू र पक्राउ सङ्ख्याहरू बढेको छ।
कति छ? जस्तै वार्षिक रूपमा हेर्दै गयो भने कसरी छ?
आर्थिक वर्ष 2074-75 मा 71वटा मुद्दा दर्ता भएको थियो, 108 जना हामीले पक्राउ गरेका थियौँ।
त्यसै गरी 75-76मा आएर 87वटा मुद्दा दर्ता भएको छ, 127जना पक्राउ परेको छ। त्यसै गरी अहिले चालु आर्थिक वर्षको 5 महिनाको समयमा 53वटा मुद्दा दर्ता भएको छ र 80 जना नियन्त्रणमा आएको छ। यो भनेको विशुद्ध रूपमा लागु औषध नै बरामद भएको अवस्थामा हो। त्योभन्दा बाहेक जुन अन्य मुद्दाहरूसँग मिसिएका मुद्दाहरू हुन्छन् ती पनि थुप्रै छन्।
जस्तै अन्य मुद्दाहरूसँग मिसिएका भन्नाले
भन्नुको मतलब हामीले ठ्याक्कै लागु औषध बरामद भइसकेको अवस्थामा लागु औषध मुद्दा चलाउँछौँ, तर कोही चोरीमा संलग्न भएको हुन्छन्, लागु औषध सेवन गर्छन्, चोरीमा हुन्छ, कोही अलिकति उच्छृङ्खल गतिविधिहरू गर्छ, सार्वजनिक अशान्ति फैलाउने खालको कामहरू गरिरहेको हुन्छ, तिनीहरूलाई सार्वजनिक मुद्दा चलाइरहेछौँ। र त्यसै गरी अन्य अन्य मुद्दाहरूमा पनि लागु औषध सेवनकर्ताहरू, लागु औषध दुर्व्यसनीमा फँसेकाहरू संलग्न देखिन्छन्।
यो जस्तै खास कारण चाहिँ के होला? यसको नियन्त्रणका लागि चाहिँ प्रहरी पनि लागेकै छ, विभिन्न सङ्घ संस्थाहरू पनि लागेकै छ, त्यो गर्दाखेरि पनि घट्नुको साटो झन् वर्षेनी बढ्दै गइरहेछ।
हजुर,
खास कारण चाहिँ के हुन्छ?
यसमा त मुख्य रूपमा मैले पटक पटक जोड दिँदै आएको कुरा के हो भन्दा हामी हाम्रा सन्ततिहरूलाई, सन्तानहरूलाई कुन बाटोमा डोर्याउने र हाम्रो भूमिकाहरू के रहने भन्ने कुरा प्रमुख रहन्छ। जसरी घर परिवारभित्र आफ्नो बालबच्चाहरूलाई निगरानी गर्न सकिन्छ अथवा घरमा कतिजना हुन्छ, 2 जना 3 जना होलान् बच्चाहरू, त्यसलाई नियन्त्रणमा अथवा निगरानी गर्न सकिन्छ, उसका गतिविधिहरू सबै हेर्न सकिन्छ र तत्काल गलत बाटोमा लागिरहेछन्, गलत क्रियाकलापहरू गरिरहेछ भने हामी तिनीहरूलाई नै त्यही समयमा करेक्सन गर्न सक्ने अवस्था हुन्छ।
जस्तो एउटा
र अहिले पछिल्लो समय जुन अब कानुनी प्रक्रिया, यो हामीले लागु औषध भनेको एक किसिमको रोग हो। रोग त कसरी हुन्छ, निदान गर्नुपर्छ, उपचार गर्नुपर्छ। उपचार गर्ने भनेको ठ्याक्कै कानुनी प्रक्रियाबाट मात्र नभएर हामीले मेडिकल्ली पनि गर्नुपऱ्यो, विभिन्न खालको ट्रिटमेन्टको जरुरी छ, रिहाब सेन्टरहरूमा लानुपर्ने हुन्छ, त्यो कारणले गर्दामा कानुनी रूपमा हामीले यो अहिले हामीले डाटा हेर्दाखेरि पनि धेरै सङ्ख्यामा पक्राउ गरिरहेकै छौँ, विभिन्न व्यक्तिहरूलाई मुद्दा चलाएको छौँ, कतिलाई रिहाब सेन्टरहरूमा पठाइरहेछौँ, कतिलाई अभिभावक अब सामान्य खालको छ भने अभिभावकहरूको जिम्मामा लगाइरहेछौँ भने यो सङ्ख्या दिनानुदिन बढिरहेको छ।
जस्तो यो पक्राउ पर्नेमा कस्तो खाले उमेरका अलिकति बढी जसो देखिन्छन्?
बढी त उही टिनेजर्सहरू छ, विशेष गरी 25 इयर्सभन्दा कमकोलाई नै कमको बढी पक्राउमा परिरहेछ र केस पनि बढी तिनीहरूलाई नै चलिरहेको देखिन्छ।
कतिपय केसमा चाहिँ आमा बुवाकै लापरवाहीको कारणले गर्दाखेरि सन्तान यो कुलतमा लागु औषधमा फसेको देखिन्छ भने अन्य कारणहरू के के भेटिन्छन्? तर कतिपयको त बुबा आमाले छोराछोरीलाई निगरानी गर्दा गर्दै पनि होइन फसिरहेको देखिन्छ।
नेग्लेक्ट गरिरहेको। हजुर, विशेष गरी त कतिपय अवस्थामा हामीले पक्राउ गर्छौँ, पक्राउ गरिसकेपछि अभिभावकहरू बोलाउँछौँ, अभिभावक कतिको अभिभावक नै हुनुहुन्न है, एउटा पारिवारिक जुन किसिमको वातावरण हुन्छ त्यो वातावरण नभएको अवस्था र अर्को अहिले जुन देखासेखी प्रवृत्ति बढी छ अथवा सोसल मिडियाको गलत दुरुपयोग, सोसल मिडियाको पनि सबै नेगेटिभ फ्याक्टरहरू मात्रै लिने प्रवृत्ति, हरेक किसिमले सोसल मिडिया प्रयोग गर्ने, त्यो कारणले गर्दा पनि छ।
अब यसको
अर्को जुन हजुर अर्को अलिकति ससाना कुराहरूमा पनि धैर्यता गुम्दै गएको जस्तो पनि देखिन्छ। हामी पेसेन्स नै नहुने, आवेगमा आएर साथीभाइसँग जाने त्यो खालको प्रवृत्तिका अथवा त्यो खालका साथीभाइहरूसँग गएर लागु औषध सेवन गर्ने प्रवृत्ति पनि त्यत्तिकै देखिन्छ।
जस्तै यो जुन पक्राउ गर्नुहुन्छ औषधकर्ताहरूको होइन, उसको परिवारसँग कुरा गर्दा परिवारको चाहिँ रिजल्ट या आन्सर के आउँछ, उहाँहरू के भन्नुहुन्छ?
होइन, कतिपय अवस्थामा के भन्नुहुन्छ भन्दा हाम्रो बच्चाहरू त्यस्तोमा छैन भन्नुहुन्छ, तर त्यो त उहाँहरूले पनि नबुझेको हो अथवा लामो समयदेखि निगरानी नगरेको हो। एउटा स्टेजमा पुगिसकेका बच्चाहरू हुन्छन्, ती बच्चाहरूलाई पनि हाम्रो बच्चाले केही गरिरहेको छैन भनेरै आउनुहुन्छ, जबकि उहाँहरूबाटै बरामद भएको हुन्छ।
जस्तो अब यसको न्यूनीकरणको लागि आगामी दिनमा लागु औषध सेवनकर्ताहरूको सङ्ख्या न्यूनीकरण गर्नको लागि चाहिँ कसको भूमिका के हुने र प्रहरीले चाहिँ के योजना बनाएको छ?
यसमा मैले जोड दिँदै आएको कुरा सबैभन्दा बढी जिम्मेवार भनेको अभिभावक बन्नुपर्छ, स्कुल बन्नुपर्छ। स्कुलमा पनि त्यो खालको वातावरण अथवा जुन आफ्नो विद्यार्थीहरू छन्, विद्यार्थीहरू कुन समयमा के गरिरहेछन् भन्ने कुराहरू, गतिविधिहरू हामीले वाच गर्न जरुरी छ। अभिभावकहरूले आफ्नो बालबच्चाहरूको सन्तानहरूको के गरिरहेछन् त, उनीहरूको हरेक एक्टिभिटिजहरू बुझ्न, वाच गर्न जरुरी छ। त्यसै गरी प्रहरीको तर्फबाट हामीले विभिन्न समयमा अहिले त कम्युनिटी पुलिस पार्टनरसिपको माध्यमबाट विभिन्न स्कुल कलेजहरूमा गइरहेछौँ, विभिन्न समुदायहरूमा गइरहेछौँ र अवेर गर्ने काम गरिरहेछौँ। त्यसै गरी नागरिक समाजको भूमिका त्यत्तिकै छ, अब पत्रकारहरूको भूमिका त्यत्तिकै रहने नै भयो।
हस्, thank you so much.